नमस्कार, सारेगामापा लिटल च्याम्प्सको एक ग्रान्ड सेटमा यहाँलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु।
ल एक्सन। ल हाम्रो सेलिब्रिटी गेस्टहरू, स्पेसल गेस्टहरू यहाँबाट आउनुहुन्छ यसरी। ओके, अनि बन्द हुन्छ। त्यसै हाम्रो यहाँ फायर छ, फायर बल्छ हजुर यहाँ पुरै। यो चाहिँ हाम्रो एकदमै ब्लकबस्टर हुँदाखेरि र अनि स्पेसल गेस्टहरू आउँदा चाहिँ हामी यो पाइरो भन्छ यसलाई, यो बाल्छौँ कि हामी कोल्ड फायर। होइन, एक्ज्याक्ट अमाउन्ट त नखुलौँ, करोड त अब धेरै छन्, धेरै करोडहरू छन् यसमा।
पछिल्लो समय
बच्चाहरू यसमा इन्भल्भ हुँदैछन् है, यो एकदम डेलिकेट चिज हो, साइकोलोजिकली असर पनि पर्न सक्छ भनेर त्यस्तो चिजमा हामी जहिले पनि कन्सियस थियौँ। अनि स्टेज बनाउनु भनेको तपाईँको सबै सोमा स्टेजको एउटा पार्ट त भइहाल्यो होइन, स्ट्रक्चर हो यो कुरा त। स्ट्रक्चरमा अरूभन्दा अलिक बढी त छै छ, तर हाम्रो कुरा भनेको जुन कम्पोनेन्टहरू छन्, जस्तै भनौँ हामीसँग ग्रान्ड जुरी छ होइन, त्यसै अब भनौँ 15जना ग्रान्ड जुरी नेपालका सबै नाम चलेका कलाकारहरू हुन्छन् यो सङ्गीत क्षेत्रमा।
सेटलाई बिर्सिराख्दा चाहिँ नेपाल आइडलको सेट हो कि जस्तो नि फिल भइरहेछ। अब तपाईँ डिरेक्टर पनि उही होइन, अब जजहरू पनि एउटै हुनुहुन्छ।
होइन होला, होइन मान्छेहरू देख्नु भएर चाहिँ त्यस्तो लागेको होला। कम्पिटिसन अब कसलाई भन्नुहुन्छ, जस्तो भनौँ न अब हामी गरिरहेको छौँ, हाम्रो आफ्नै नेचर छ यो प्रोग्रामको, यसलाई तपाईँले कन्टेस्टको हिसाबले कम्पिटिसन हो भने त्यो अरू फरक कुरा हो, तर सोको नेचर नै फरक छ, उहाँहरूको सो अर्कै खालको छ, हाम्रो सो अर्कै खालको छ। यहाँ
www.majjakotv.com रमाइलो छ।
नमस्कार, सारेगामापा लिटल च्याम्प्सको एक ग्रान्ड सेटमा यहाँलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मजाको टिभी र तपाईँहरूले ब्याक स्क्रिन देखिसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर। यो ग्रान्ड सेटमा छौँ। जो दर्शक लाइभमा आउनु भएको छ उहाँहरूलाई त पक्कै पनि थाहा होला, तर जो दर्शक यहाँसम्म आइपुग्नु भएको छैन, टेलिभिजनमा मात्र देखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो पक्कै पनि सरप्राइज हुनेवाला छ। र आज हामी चाहिँ सारेगामापा लिटल च्याम्प्सको डिरेक्टरसँग कुराकानी पनि गर्नेछौँ, साथसाथै यो सेट पनि घुमाउनेछौँ। तपाईँहरूलाई जानकारीको लागि हेर्दै गर्नुहोला मजाको टिभी। डिरेक्टर हुनुहुन्छ सारेगामापा लिटल च्याम्प्सको एलन श्रेष्ठ दाइ, तपाईँलाई स्वागत छ।
नमस्ते, नमस्ते, thank you, thank you so much, thank you so much, एकदम आराम,
आराम हुनुहुन्छ? तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेछ यो सारेगामापा लिटल च्याम्प्सको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
रेस्पोन्स त एकदम राम्रो छ, स्पेसली अब यो फर्मेटमा हामी सो गरिरहेको हुनाले चाहिँ कार्यक्रमको फर्मेटमा तपाईँ कम्प्लिमेन्ट आउनु त त्यो स्वाभाविक नै हो होइन, सबैले राम्रो नै भनिरहनु भएको छ। प्लस हाम्रो सबैभन्दा राम्रो फिडब्याक चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई लिएर आइरहेको छ है। हामीसँग अहिले आजको दिनमा 14जना कन्टेस्टेन्ट हुनुहुन्छ। सो लास्ट विक हामीले टप 15बाट एकजना सम्झना सूरी बहिनीलाई बिदा गऱ्यौँ। अहिले हामीसँग 14जना हुनुहुन्छ र 14जनाकै म्यासिभ भनौँ न फ्यान फलोइङ, इन्डिभिजुअल 14जनाकै आफ्नै फ्यान फलोइङ छन्। सो त्यो भनेको एउटा कार्यक्रम मात्र नभइकन कन्टेस्टेन्टलाई पनि माया दिइराख्नु भएको छ अहिलेसम्म।
तपाईँले कतिको एक्सपेक्ट गर्नुभएको थियो सारेगामापा लिटल च्याम्प्सबाट?
एकदम डर थियो हामीलाई फर्स्टमा हामीले सुरु गर्ने बेलामा, बच्चा त्यो भनौँ न 14-15 वर्षको मुनिको बच्चाहरू त्यो किसिमको ट्यालेन्ट हुन्छ कि हुँदैन होइन, कतिको सिक्ने ठाउँमा पनि कतिजना छन् र कम उमेरकोहरू धेरै जसो ठुलो मान्छेहरू नै सिकिरहेका हुन्छन् होइन। डर थियो, एकदमै डर थियो। तर अब भनौँ न हाम्रो रिसर्च जुन हामीले 3 महिना 4 महिना एकदम रिसर्चमा जुन हामीले बितायौँ त्यसको नै भनौँ न यो रिजल्ट हो है।
एक्सपेक्टेसन मिट गरे जस्तो फिल भएको छ?
एकदम अहिले त हामीले एक्सपेक्ट गरेको भन्दा धेरै चिज पायो जस्तो लागिरहेको छ अहिले खाँचै भन्नुपर्दा।
एकदम ग्रान्ड सेट छ होइन, खर्च पनि निकै भयो होला सम्भवतः भन्नुपर्दा है।
हजुर, धेरै धेरै, हजुर,
अब नेपालमा रहेको रियालिटी सो मध्येकै एकदम एक्सपेन्सिभ रियालिटी सो होला यो स्टेज नै होइन।
हजुर, हो हो हो।
कति खर्च लाग्यो होला अनुमान अलिकति के बताइदिनु?
स्टेज मात्र नभइकन, किनभने स्टेज बनाउनु भनेको तपाईँको सबै सोमा स्टेजको एउटा पार्ट त भइहाल्यो होइन, स्ट्रक्चर हो यो कुरा त। स्ट्रक्चरमा अरूभन्दा अलिक बढी त छै छ, तर हाम्रो कुरा भनेको जुन कम्पोनेन्टहरू छन्, जस्तै भनौँ हामीसँग ग्रान्ड जुरी छ होइन, त्यसै अब भनौँ 15जना ग्रान्ड जुरी नेपालका सबै नाम चलेका कलाकारहरू हुन्छन् यो सङ्गीत क्षेत्रमा होइन, डिफ्रेन्ट विधाहरूमा होला उहाँहरू। उहाँलाई एक ठाउँमा जम्मा गर्ने कति गाह्रो भयो पहिला सुरु होइन। सो त्यो चिजहरू आफ्नो ठाउँमा छ। त्यो अब खर्च भनेको यस्तै यस्तै कुराहरूले गर्दा आउँदै गर्छन् होइन, छन् धेरै। अब उहाँहरूको ड्रेसदेखि लिएर मेकअपदेखि लिएर हुन्छ नि होइन। अब यहाँ बच्चाहरू छन्, उहाँको फ्यामिली छ, सबलाई हामीले राखिरहेका छौँ। सो उहाँहरूको बच्चाहरूको ड्रेस हुन्छ, मेकअप हुन्छ होइन, छन्। अब कस्ट त धेरै नै छ होइन। अब यत्रो एलइडी स्क्रिन तपाईँले देखिरहनु भएको छ, अरू त अब होइन, अरू त के भनौँ, अब सबभन्दा पहिला चाहिँ यहाँ एलइडीमा यत्रो चिजहरू खर्च भएको छ हाम्रो छन् एकदम।
च्यालेन्जिङ चाहिँ कतिको लागिरहेछ? अब स्टार्ट गर्नुभएको छ, बिचमा पुगेको छ लगभग होइन, यो फेजलाई चाहिँ यो सारेगामापा लिटल च्याम्प्सको ओभरअल जर्नी चाहिँ कतिको च्यालेन्जिङ लागिरहेछ?
जर्नी च्यालेन्जिङ भन्दा पनि हामीलाई स्टार्टिङ गर्न च्यालेन्जिङ थियो, जुन हामीले पार गऱ्यौँ। अब सायद हाम्रो विचारमा अब फल खाने बेला समय आयो जस्तो लाग्छ मलाई है।
र दिनमा चाहिँ तपाईँहरूले कसरी स्टार्ट गर्नुभयो, कसरी आयो कन्सेप्ट होइन? अब त्यो फ्रेन्चाइज सो भइसकेपछि एउटा च्यालेन्ज हुन्छ, त्यो टिम अप कसरी भयो, सुरुवातको दिनमा चाहिँ कस्तो थियो अलिकति के भन्नु?
हजुर हजुर। यो हामीले कन्सेप्ट यो जुन सारेगामा लिटल च्याम्प्स, म पहिला कुनै अगाडिको रियालिटी सोमा आबद्ध भइराख्दाखेरि पनि होइन अब बच्चाहरूको चाहिँ गर्नुपर्छ है, अब धेरै तिनवटा सिजन, तिनवटा छवटा सिजन टोटल गर्ने भने रियालिटी सो होइन, म्युजिकल रियालिटी सोहरू त तपाईँ केही नभए पनि 6-7वटा सिजन त गइसक्यो साँच्ची भन्यो भने। अनि कति कन्टेस्टेन्टहरू रियालिटी सोमा देखिरहेको हुन्छु, एउटा कन्टेस्टेन्ट यता गइरहेको हुन्छु, फेरि त्यही कन्टेस्टेन्ट उता अर्को रियालिटी सोमा गइरहेको हुन्छ होइन। जो सुरु गर्नलाई हामीलाई अलिकति गाह्रो नै भएको थियो, किनभने यो सबै चिजहरू एक ठाउँमा ल्याउनलाई भनौँ न अहिले साँच्ची भन्यो भने हाम्रो कन्टेस्टेन्टलाई जति माया अहिले आइरहेको छ, पाइरहेको छौँ हामीले होइन, त्यति नै हाम्रो म्युजिसियनहरूलाई पनि त्यति नै माया आइरहेको छ कि अहिले हुन्छ नि। त्यो एउटा सायद रियालिटी सोमा त्यस्तो तपाईँले सायद देख्नु भएको थिएन होला होइन, म्युजिसियनहरूलाई यति माया गर्ने भने तपाईँ हाम्रो युट्युबमा जानुहोस्, कमेन्टहरू हेर्नुहोस्, जति तपाईँको कन्टेस्टेन्टहरूलाई वाहवाही गरिराख्नुहुन्छ त्यति नै म्युजिसियनलाई पनि गरिराख्नु भएको छ कि।
पक्कै पनि।
सो हाम्रो यो अहिलेसम्म यो भनौँ एक किसिमले बेस्ट म्युजिसियन टिम पनि हामीले पायौँ कि यसपालि। सो यो सबै कुरा जम्मा गरेर राख्दाखेरि हो एकदम गाह्रो चाहिँ भएको छ हामीलाई धेरै नै।
ओके, सेट पनि टोखामा रहेछ, काठमाडौँ भ्यालीकै भनौँ न, अलिक पर नै छेउछाउ नै भनौँ होइन।
हजुर, छेउछाउ नै भनौँ। हजुर हजुर।
यो लोकेसन नै तपाईँहरूले चुज गर्नुको रिजन चाहिँ के छ?
यस्तो हो, अब काठमाडौँभित्र गर्दाखेरि हामीले देखेका छौँ धेरै ठुलो प्रब्लमहरू भइरहेको हुन्थ्यो। जस्तो तपाईँले काठमाडौँभित्र रेसिडेन्सियल एरिया धेरै छन् नि त, इन्डस्ट्रियल एरिया त त्यस्तो छैन, कहीँ त्यस्तो खुला ठाउँ त खासै छैन। अनि तपाईँ सो गरिरहनुहुन्छ, भरे साइडमा कसैको एक्जाम भइरहेको हुन्छ, कसको बिए भइरहेको हुन्छ, कसको के हुन्छ, सबैलाई डिस्टर्ब भइरहेको हुन्छ कि। हो हाम्रो पनि काम हो, उहाँहरूको पनि आफ्नो चिज प्रायोरिटीमा हुन्छ, जसले गर्दा हामीले गर्दा बढी डिस्टर्ब उहाँलाई भइरहेको हुन्छ कि जहिले पनि। अनि जहिले एउटा प्रेसर हामी मेकरहरूलाई पनि के भइरहेको हुन्छ नि, ओहो उता डिस्टर्ब हुन्छ, चाँडै गर्नु पऱ्यो, यो गर्नु सिद्ध्याउनु पऱ्यो पहिला हतार, त्यस्तो खालको चिज हुन्छ नि, त्यो चिजमा बढी फोकस हुने कि। अब यहाँ हामीले गरिरहेको छौँ, अहिले आफ्नो किसिमले गरिरहनु पाइरहेको छौँ होइन। हो अलिकति टाढा छ, किनभने अब यो कन्सेप्ट आउनुपर्छ नेपालमा अब चाँडै नै है, जुन सुरुवात हामीले गऱ्यौँ भन्छु साँच्चै भन्यो भने। अब अलिकति यो सहरी क्षेत्रबाट अलिकति बाहिर आएर अब हेर्नु न, तपाईँले बाहिर जानुभयो भने एटलिस्ट आनन्द पनि आउँछ नि होइन, त्यो प्रेस तनाव छैन नि धेरै, हो वातावरण हेर्नुहोस् कति मजा आउँछ होइन, हो त्यो कारणले गर्दा पनि अलिकति
पक्कै पनि एउटा गाउँको एरियामा चाहिँ आइपुगेको जस्तो हामीलाई फिल र लगभग यो सेटलाई बिर्सिराख्दा चाहिँ नेपाल आइडलको सेट हो कि जस्तो पनि फिल भइरहेछ। अब तपाईँ डिरेक्टर पनि उही होइन, अब जजहरू पनि एउटै हुनुहुन्छ
होइन होला, होइन मान्छेहरू देख्नु भएर चाहिँ त्यस्तो लागेको होला, तर सेटमा त कहीँ पनि कुनै पनि हिसाबले होइन, स्टेज कहीँ पनि कुनै पनि हिसाबले चाहिँ म्याच गर्दैन। यो चाहिँ हाम्रो हजुर हजुर हजुर
र तपाईँ पनि आउनुभयो, अब हाम्रो जजहरू पनि कालीजी, इन्दिराजी होइन, न्युजी पनि आउनुभयो। कसरी टिम अप मिल्यो, यता आउने चाहिँ कसरी प्लान?
हजुर। जहिले पनि हामी भनौँ न काली दाई, इन्दिराजी, न्यु दाई, हामी चाहिँ जहिले पनि एउटा कामको हिसाबले मात्र नभइकन हामी चाहिँ एउटा परिवार जस्तो नै थियौँ कि। म उहाँहरूसँग धेरै सल्लाह सुझावहरू पनि लिन्थेँ, के गर्ने कसो गर्ने, यस्तो चिज छ गर्ने हो दाई होइन गरौँ। अब पहिलाको सिजन पनि तिन तिन सिजन भइसक्यो, अब त्यो चिज पनि अब होइन, अब नयाँ चिज के गरौँ भन्ने हामी जहिले पनि भइरहेको थियो कि। अनि त्यसैको परिणाम हो यो सायद। हजुर
ओके, होस्टमा चाहिँ अब रिमाजीले चाहिँ धेरै रियालिटी सो होस्ट गरिसक्नु भएको छ, एमएनजी पनि पर्नुहुन्छ, तर पनि अब पछिल्लो समय चाहिँ कमै मात्रामा देखिनुहुन्थ्यो।
हजुर हजुर।
रिमाजी र एमएनजीको जोडी चाहिँ कसरी जुराउनु भयो तपाईँहरूले?
रिमाजी चाहिँ हाम्रो पहिलादेखि नै हुन्छ नि, यो आइडिया हामीले बनाइराख्दाखेरि नै उहाँसँग पनि हामी कुरा भइरहेको थियो, ल उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो गरौँ है, स्पेसली बच्चाहरूको भइरहेको थियो, उहाँ पनि एकदमै त्यो एनर्जी के हुन्छ नि, ल गरौँ गरौँ यस्तो मजा आउँछ है भनेर है। त्यसपछि भइराख्दाखेरि अनि रिमा एक्लै गर्ने कि अरू एकजना पनि एउटा सपोर्ट भयो भने एटलिस्ट जसले चाहिँ अलिक ट्युनिङ मिलाउनलाई यमन दाईको नाम चाहिँ धेरै पछि हामी साँच्चै भन्यो भने झन्डै एक हप्ता अगाडि मात्र हामी फाइनलाइज भएको थियौँ। धेरै अब अरूसँग पनि कुरा गऱ्यौँ, भनौँ न अरू नयाँ के अरे ट्यालेन्टहरू पनि हामीले ट्राई गऱ्यौँ, खोज्यौँ होइन, उहाँले पनि अपर्च्युनिटी दियौँ कि भनेर होइन। सो त्यो गरिराख्दाखेरि चाहिँ त्यति हामी कन्भिन्स हुन सकेनौँ कि। अनि यत्तिकै ऱ्यान्डमली हामी बसिरहेको थियौँ सबैजना, न्युदाहरू हामी हुनुहुन्थ्यो सबैजना, हामी न्युदा पनि अमेरिकामै हुनुहुन्थ्यो, हामी अनलाइनै बसेर के गर्ने दाइ एकदम टेन्सन भयो त अलिकति, हुन त रिमाले पनि ह्यान्डल गर्ने सकिहाल्छ एक्लैले पनि, तर पनि एकजना मान्छे भइदिनु अझ राम्रो हुन्छ कि भनेर धेरैको नाम हामीले लेखेर पनि सोच्छौँ, यो गर्दा यो यस्तो क्यारेक्टर हुन्छ कि भनेर चाहिँ नि त्यो धेरै गरिराख्दाखेरि अनि दाइ नै यमन दाईको नाम चाहिँ न्यु दाईले नै सजेस्ट गर्नुभयो खास है।
सो मेरो एउटा है, तपाईँ नेपाल आइडलमा काम गर्दा र सारेगामामा काम गर्दा चाहिँ कुनमा चाहिँ एकदमै धेरै प्रेसर हुँदो रहेछ, किनभने यसमा त बच्चाहरू हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। अभियसली हजुर, अभियसली अहिले साँच्चै भन्यो भने यो म सोल्ली मैले ह्यान्डल गरेर राख्दाखेरि अहिले आइडलसँग कम्पेयर उहाँ त्यसको त्यो चिज त्यो त्यहाँको हार्डवर्क अर्कै थियो, यहाँको प्रेसर अर्कै छ कि। किन भन्दा यो टिमै यति ठुलो छ कि अहिले हुन्छ नि होइन, सबैजना एक ठाउँमा टाइममा आइपुग्नलाई नै दिउँसो भइसक्छ कि होइन। सो त्यो किसिमको अर्कै प्रेसर छ यसको, गाह्रै छ।
र तपाईँले भन्नुभयो होइन, ठ्याक्कै कति करोडमा चाहिँ यो सेट बनेको हो भनेर चाहिँ
हजुर ए होइन, एक्ज्याक्ट अमाउन्ट त नखोलौँ, करोड त अब धेरै छन्, धेरै करोडहरू छन् यसमा।
करोड नाग्यो।
पछिल्लो समय चाहिँ अब बच्चाहरूको चाहिँ रियालिटी सो होइन, सिङ्गिङ रियालिटी सो आइराखेका छन्।
हजुर,
अब the voice kid पनि भयो, यो पनि भयो, नेक्स्ट पनि आउनेवाला छ।
हजुर हजुर हजुर,
कतिको अब कम्पिटिसनवाला त्यो भाइब्स फिल भइरहेको छ तपाईँलाई?
होइन, कम्पिटिसन यस्तो हो, कम्पिटिसन अब कसलाई भन्नुहुन्छ, जस्तो भनौँ न, अब हामी गरिरहेको छौँ, हाम्रो आफ्नै नेचर छ यो प्रोग्रामको, यसलाई तपाईँले कन्टेस्टको हिसाबले कम्पिटिसन हो भने त्यो अरू फरक कुरा हो, त्यो सोको नेचर नै फरक छ, उहाँहरूको सो अर्कै खालको छ, हाम्रो सो अर्कै खालको छ यहाँ होइन। सो त्यो कारणले गर्दाखेरि त्यो कम्पिटिसन म चाहिँ भन्दिनँ एक्चुली होइन, यसलाई कम्पिटिसन भन्दा पनि एउटा प्लेटफर्म होइन, कसले राम्रो प्लेटफर्म कसरी दियो भन्ने कुरा मात्र होला सायद है।
र जति पनि अब आउट हुनुभएको छ बच्चाहरू होइन, उहाँहरूमा चाहिँ अब मानसिक असर केही पर्ने त्यो एउटा हुन्छ नि त, त्यो सिचुएसन पनि आउन सक्ला होइन, त्यसको लागि चाहिँ तपाईँहरू कसरी प्लान गरिराख्नु भएको छ, के छ प्लान?
हजुर, हो, हजुर हजुर, हो। भनौँ यस्तो चाहिँ हामीले जहिले पनि डर यो कार्यक्रम गरिराख्दाखेरि यो हामीले गर्ने ल प्रोग्राम गरौँ भने भनिराख्दाखेरि पनि बच्चाहरू यसमा इन्भल्भ हुँदैछन् है, यो एकदम डेलिकेट चिज हो, साइकोलोजिकली असर पनि पर्न सक्छ भनेर त्यस्तो चिजमा हामी जहिले पनि कन्सियस थियौँ। र यो सुरु गर्ने बेला पनि हामीले काउन्सिलिङ पनि गराएको थियौँ, हामीले सबैजना कन्टेस्टेन्टहरू जतिजना हुन्छ उहाँहरूलाई पनि राखेर भनेको थियौँ है, यो चिजहरू भनेको यो कम्पिटिसन हो, जित हार हुन्छ, यहाँ अगाडि बढ्ने अथवा कोही पछाडि हुन्छ र कोही अगाडि बढ्छन् र यही गर्दै जाँदा कोही विनर पनि हुन्छ होइन। सो यो कम्पिटिसन हो, अनि तपाईँहरू पनि पहिला स्योर हुनुहोस् कि यो कम्पिटिसन ल्याउँदैछु होइन, र बच्चाहरूलाई पनि तपाईँ पहिला फ्यामिलीले नै कन्सल्ट गर्नु पऱ्यो कि पहिला सुरु है, बाबु तिमी जाँदैछौ भने ऊ त्यसको लागि रेडी छैन नल्याउनुहोस् प्लिज, त्यो पनि हामीले भनेका छौँ जहिले पनि होइन, किनभने यसमा जित हार भइरहेको छ र त्यो मानसिक चिजहरू चाहिँ कहिलेकाहीँ असर गर्न सक्छन्, यो कुरा बुझ्ने भनेको पहिला सुरु फ्यामिली नै हो। सो फ्यामिली नै हामीले इन्डिभिजुअली पनि जहिले पनि के भनेका छौँ भने तपाईँहरू पहिला बच्चा रेडी छन् कि छैनन्, छन् भने बल्ल अनि हामी अगाडि बढौँ है। त्यस्तो कुनै पनि करकापमा छैन, आज फ्यामिलीको प्रेसरमा मेरो बच्चाले गर्न सक्छ भनेर लिएर आएर मात्र हुँदैन है, त्यसको पछिको असर पनि सोच्नुपर्छ भन्ने किसिमले हामी चाहिँ कुरा गरेका छौँ र त्यो अनुसारले अगाडि पनि बढेको थियो हाम्रो है।
ओके। र अब चाहिँ हामी अब तपाईँले जति घुमाउन मिल्छ त्यो सेट चाहिँ यो सेटलाई घुमाइदिनु पर्यो होइन।
हजुर,
तपाईँ चाहिँ कताबाट जाउँ हामी, यो स्क्रिनबाटै जाउँ
यो त अब यो लाइट तपाईँको अहिले साँच्ची यस्तो छ, लाइट त अब सायद यसको आधी लाइटले अरू रियालिटी सो चल्थ्यो होला, अब यो यसलाई अलमोस्ट डबल नै छ भनौँ होइन।
यसमा लाइट कति छ अब हुन्छ नि।
अब एलइडीसँग कुरा गर्नु छ भने झन्डै झन्डै हाम्रो अहिले 120 स्क्वायर मिटर भनेको झन्डै अब तपाईँको धेरै नै छन् यो। जहाँसम्म मैले सुनेको छु अरू रियालिटी सो जो हामी हुँदा अरू रियालिटी सोमा चाहिँ सायद 50-60 स्क्वायर मिटर छ भन्ने सुनेको छु मैले होइन, तर थाहा छैन मलाई त्यस्तो केही पनि मलाई थाहा छैन, तर हाम्रो चाहिँ यति युज भइराख्दाखेरि म्यासिभ छ भनौँ, अहिले डबलै छ भनौँ अरू है।
र यहाँ बसेर चाहिँ कन्टेस्टेन्टहरू आफ्नो प्रस्तुति दिनुहुन्छ होइन।
हजुर, यहीँ यहाँ छ। त्यसपछि हाम्रो ग्रान्ड जुरी 15जना ग्रान्ड जुरीहरू यहाँ बस्नुहुन्छन् है सबैजना। यहीँ हाम्रो मार्किङहरू सबै यसमा हुन्छ।
र अक्सर हामीले चाहिँ अब भनौँ न ग्रान्ड जुरीहरू चाहिँ रियालिटी सोबाटै आउनु भएको देखेका छौँ होइन लगभग।
हजुर हजुर, होइन सबै होइन, सबै होइन, किनभने त्यो एक्सपिरियन्स पनि चाहिन्छ भनेर राखेको हामीले है, किनभने उहाँले पनि डिजर्भ गर्नुहुन्छ, किनभने यो प्रोसेसबाट उहाँहरू पनि गुज्रेर आइराख्नु हुँदाखेरि सो उहाँ नै सबभन्दा मेन राम्रो जज हुनसक्छ जस्तो लाग्यो मलाई है हाम्रो हिसाबले। त्यति मात्र नभइकन हामीसँग प्रचलित कलाकारहरू जो भनौँ उदेश श्रेष्ठ, धर्मेन्द्र सेवान र हाम्रो नयाँ नयाँ भाइहरू पनि छन् जो रियालिटी सोबाट पनि आउनुभएको थियो, जस्तै निशान्त भनौँ होइन, रवि भनौँ, विक्रम भनौँ होइन, यस हाम्रो उनै छ है। त्यो कारणले गर्दाखेरि उहाँहरूको एक्सपिरियन्स र उहाँहरूको एक्सपिरियन्स मिलाउँदाखेरि जुन एउटा टिम बनेको छ अहिले, त्यसले चाहिँ र जजमेन्ट अझै राम्रो हुनसक्छ कि भन्ने हाम्रो सोच कि।
सेलेक्ट गर्ने क्राइटेरिया चाहिँ के थियो? तपाईँहरू चाहिँ के बेसिसमा चाहिँ ग्रान्ड जुरीलाई सेलेक्ट गर्नु?
त्यस्तो बेसिस चाहिँ छैन, हामीले एक्ज्याक्टली बेसिस भन्दा पनि सङ्गीत क्षेत्रमा दखल भएको हुनु पऱ्यो होइन। कसैको भनौँ न सङ्गीत क्षेत्रमा दखल भन्ने बित्तिकै म्युजिक कम्पोज गर्ने र गाउने मात्र नभइकन हामीसँग मिक्सिङमा नेपालको एकदम प्रचलित व्यक्तित्व किशोर थापाजी हुनुहुन्छ होइन। सो उहाँ मिक्सिङ गर्नुहुन्छ, उहाँ रेकर्डिङ गर्नुहुन्छ, तर उहाँ एज ग्रान्ड जुरी हुनुहुन्छ कि हाम्रो यहाँ होइन। त्यसपछि त्यही गरेर हाम्रो सरिता दिदी, सरिता मिश्र दिदी, उहाँ चाहिँ नेपालको फर्स्ट फिमेल तबलिस्ट है, उहाँ पनि हुनुहुन्छ। सो यो भनेको कस्तो भने एक्सपिरियन्सहरू फरक फरक एक्सपिरियन्सलाई म्युजिक इन्डस्ट्रीभित्रकै फरक फरक एक्सपिरियन्सलाई एक ठाउँमा जम्मा गरेर त्यो बच्चा हामीले खोज्दैछौँ कि त्यो उहाँहरूको जुन यो एक्सपिरियन्सबाट त्यो बच्चा जुन हामीले भेट्टाउँछौँ नि, जो बच्चा राम्रो छ भनेको त्यो साँच्चीकै राम्रो हुनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो खास।
ओके, हामी स्टेजमै छौँ, यही स्टेजमा नै होस्ट गर्नुहुन्छ हाम्रो रिमाजीले होइन।
हजुर
सो कहाँबाट चाहिँ उहाँको एन्ट्री हुन्छ, रिमाजीले कति टेक खानुहुन्छ, के छ, मेकअप गर्नु कति टाइम लगाउनुहुन्छ, फेरि हामीलाई त एन्ट्री गेट देखाइदिनु न।
हजुर हजुर, होइन रिमा त वान टेक हो, रिमा त वान टेक। सायद मैले टेक लिएको त एकदमै कमै देखाएको छु मैले, बरु योमन दाईको अलिअलि टेकहरू हुन्छ, किनभने उहाँको एक्सपिरियन्स नयाँ छ यो प्लेटफर्ममा होइन, यो भनौँ न रियालिटी सोमै है।
सो एन्ट्री कहाँबाट हुन्छ अलिकति हामी
यस्तो छ हाम्रो यो चाहिँ छ नि, यो ब्याकग्राउन्ड हो, यो स्प्लिट पनि खुल्छ पनि खुल्छ। यो तपाईँको जजको साइडतिर हेर्नुभयो भने राइट ह्यान्ड साइडमा पर्छ यो। यसमा चाहिँ हाम्रो कन्टेस्टेन्टहरू अहिले चाहिँ 14जना हुनुहुन्छ, अस्तिसम्म लास्ट विकसम्म 15जना हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो कन्टेस्टेन्ट प्लस गेस्टहरू, कहिलेकाहीँ गेस्टहरू पनि आउनुहुन्छ, उहाँ पनि बस्नुहुन्छ। हाम्रो गेस्टहरूलाई स्पेसल ठाउँ फेरि छुट्टै बन्दैछ हाम्रो, त्यो हाम्रो नेक्स्ट विक बन्छ त्यो। अनि उहाँको स्पेसल गेस्टहरू अझै आउँदै हुनुहुन्छ। सो इन्डियाबाट पनि गेस्टहरू आउँदै हुनुहुन्छ है, धेरै दुई तिनजना अझै है।
ओके, राउन्डहरू चाहिँ के के भइरहेछन्? अब हामीले देखेअनुसार चाहिँ गालामा पुगेको छ अहिले होइन?
अब अहिले यस्तो हो, हाम्रो फर्स्ट राउन्ड हाम्रो हजुर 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 यस्तो छ, हाम्रो तिनवटा राउन्ड, चारवटा राउन्ड हो। एउटा audition round, mega audition, grand audition, त्यसपछि हाम्रो अनि गाला स्टार्ट भयो। अब गालाबाटै फिनाले हुन्छ अब। हजुर ल एक्सन। ल हाम्रो सेलिब्रिटी गेस्टहरू, स्पेसल गेस्टहरू यहाँबाट आउनुहुन्छ यसरी। ओके, अनि बन्द हुन्छ। त्यसै हाम्रो यहाँ फायर छ, फायर बन्छ हजुर यहाँ पुरै। यो चाहिँ हाम्रो एकदमै ब्लकबस्टर हुँदाखेरि र अनि स्पेसल गेस्टहरू आउँदा चाहिँ हामी यो पाइरो भन्छ यसलाई, यो बाल्छौँ कि हामी कोल्ड फायर। यो चाहिँ मसिन नै हो, अरूमा चाहिँ तपाईँहरूको सानो सानो त्यो एकचोटि बालेपछि सिद्धिने हुन्छ होइन। यो चाहिँ हाम्रो मसिन नै छ, यो हामी जति बेर बाले पनि हुन्छ, के प्रब्लम छैन यसमा चाहिँ।
र यो त नेपालमा फर्स्ट टाइम हो होइन, किनभने यसरी कसैले पनि कुनै पनि सोमा राखेको छैन।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो, छैन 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 छैन।
हामीले बलिउडतिर हलिउडतिर देखिराख्ने थियौँ होइन।
अँ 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 पछि फिनालेमा त हामी अझ दायाँ बायाँबाट पनि राख्छौँ अझै।
ओके, सो हामी एकदमै एक्साइटेड छौँ फिनाले हेर्न र यो सोलाई अडियन्सले एकदम माया गरेको छ होइन।
अँ हजुर हजुर
सो आज चाहिँ हामी यो सेट घुम्न आएको थियौँ, करोडौँको लगानीमा चाहिँ सारेगामापको यो सेट बनेको छ।
हजुर हजुर
अडियन्सले पनि सेटलाई एकदमै मन पराएको छ, साथसाथै जजलाई पनि होइन।
हजुर हजुर। कन्टेस्टेन्टहरू यहाँ बस्नुहुन्छ 15जना है, अहिले त अब 14जना भयो, प्लस हाम्रो होस्टहरू पनि यहीँ बस्नुहुन्छ उहाँलाई सपोर्ट गर्नको लागि है।
र तपाईँहरूको म्युजिसियनको ठाउँलाई पनि एकदम ठुलो स्पेस राख्नु भएको रहेछ है।
हो, धेरै ठुलो छन् हजुर। अनि यहाँ त ठाउँको कमी छैन है, किनभने तपाईँले अब त्यही हाम्रो कन्सर्न नै त्यही छ कि जस्तो भनौँ न, यो जहाँ बसेर गाउनुहुन्छ यसको पनि डिस्टेन्स त्यो हिसाबले धेरै छ होइन। जस्तो जज जहाँ बस्नु त्यो पनि डिस्टेन्स छ। यो भनेको जस्तो टेक्निकली हेर्दाखेरि यो चाहिँ डेप्थ भन्छ कि, सो डेप्थ क्रिएट गर्दाखेरि अलिकति राम्रो देखिन्छ कि है, त्यो हिसाबले भनेको।
यो स्टेजको एरिया कति छ?
यो हाम्रो अहिले झन्डै 100 बाई 80।
भनेपछि निकै ठुलो एरिया रहेछ होइन?
हजुर
र तपाईँ निकै व्यस्त पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो।
एकदम हजुर हजुर हजुर।
सारेगामापा लिटल च्याम्प्सको लागि धेरै धेरै शुभकामना।
Thank you, thank you so much.
दर्शकको मनमा बस्न एकदम सफल होस्।
हजुर, thank you so much. हजुर हजुर, नेक्स्ट सिजन हजुर हस्।
नेक्स्ट एपिसोडको लागि पनि धेरै धेरै शुभकामना छ तपाईँलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा माया गरिदिनुहोस्। कार्यक्रम बच्चाहरूको लागि नै र तपाईँहरूको लागि नै बनाएको हो यो सबै चिजहरू होइन। तपाईँहरूले नै इन्करेज गर्ने हो, मोटिभेट गर्ने तपाईँहरूले नै हो होइन। कहाँ गल्ती हुन्छ, कहाँ सुधार गर्ने हुन्छ, त्यो कुराहरू तपाईँले भनिदिनु भयो भने हामीलाई अझ अगाडि बढ्नलाई अझ सहयोग सजिलो हुन्छ है। Thank you so much, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, स्पेसली बच्चाहरूलाई यति धेरै माया दिनुभएको छ, हामी धेरै कृतज्ञ छौँ तपाईँहरूप्रति। धन्यवाद, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।